विक्रम सम्वत 2083 साल असाढ महिनाको 11 गते निर्जला एकादशीको दिनमा अत्यन्त भाग्यमानी रहँदैछन्, जसलाई भन्दैछ माता लक्ष्मीको कृपा आशीर्वाद रहनेछ। यहाँहरूको धनका क्षेत्रहरूमा अत्यन्त सफल रहनुको साथमा गरिएका कार्यहरू अत्यन्त सफल रहनेछन्। प्रिय दर्शकवृन्द, कुन कुन भाग्यशाली राशिहरू रहेका छन् त यस असाढ महिनाको 11 गतेबाट अत्यन्त यहाँहरूलाई लाभै लाभ, उन्नति उन्नति, प्रगति प्रगतिका सिचुएसनहरू रहनेछन्। यहाँहरूको पेन्डिङमा रहेका कार्यहरू सफल रहनुको साथसाथमा निकै उत्साह रहनेछ। घर परिवारदेखि लिएर अन्य व्यक्तित्वहरूसँगको सम्बन्धमा र साथसाथमा यहाँहरूको पद प्रतिष्ठादेखि लिएर पारिवारिक रूपमा सुख त अवश्य पनि वृद्धि रहने देखिन्छ। यी 6 राशिका व्यक्तित्वहरूका लागि प्रिय दर्शकवृन्द कुन कुन राशिहरू रहेका छन् त जसलाई मिल्दैछ अथवा ठुलो सफलता, गरिएको कर्म यहाँहरूको सिद्ध रहनुको साथसाथमा भाग्यले साथ दिने समय बनेको छ। प्रिय दर्शकवृन्द, के के गर्ने त्यसको विषयमा पनि मैले बताउने छु। कुन राशिकाले के गर्दा अत्यन्त शुभ रहनेछ। पहिलो भाग्यशाली राशि लिँदैछु मैले, जो रहनेछ वृष राशि, टेरिस चर्निक साइन। राशि चक्रको सेकेन्ड नम्बरको राशि रहेको छ। दोस्रो राशि प्रिय दर्शकवृन्द वृष राशिका व्यक्तित्वहरूका लागि आजको दिनबाट अत्यन्त शुभ बन्दैछ। माता लक्ष्मीको कृपा रहनेछ। प्रिय दर्शकवृन्द, भगवती लक्ष्मीको कृपा आशीर्वाद रहनुको साथसाथमा गरिएका कर्महरू यहाँहरूको सक्सेस रहनेछन्। सफलता प्राप्ति हुने चान्स अत्यन्त देखिएको छ। साथी भाइ इष्टमित्रहरूको साथ सहयोग सपोर्ट यस समयमा यहाँहरूलाई मिल्नुको साथसाथमा भाग्यले पूर्णतया साथ दिने समय बनेको छ। धन राशि यहाँहरूको फसेको थियो या कसैले खाइदिएको थियो या उठाउने प्रयत्न गर्दा गर्दै पनि झै झगडा कलेशको वातावरण बनिरहन्थ्यो भनेपछि यहाँहरूका लागि धन प्राप्तिको शुभ योग बनेको छ। वृष राशिका व्यक्तित्वहरू आजको दिनमा यहाँहरूले नुहाई धुवाई स्नान पवित्र रहेर भगवान लक्ष्मी नारायणलाई स्मरण गर्नुहोला। तुलसीको मठमा दीप जलाउन सक्नुहुन्छ। घरमा तुलसीको मठ छन् भने नुहाई धुवाई स्नान पवित्र रहेर आजको दिनमा सकभर व्रत बस्नुहोस्, उपासना गर्नुहोस्, तुलसी माताको सेवा गर्नुहोस् या त तुलसीको बीज राख्ने दिन रहेको छ, यहाँहरूले बीज पनि राख्न सक्नुहुनेछ। र साथमा ओम नमो भगवते वासुदेवाय यस मन्त्रको जप गर्नुहोला। यहाँहरूको कार्य सिद्धि रहनेछ, भाग्यले साथ दिनेछ। प्रिय दर्शकवृन्द, लाभै लाभ, उन्नति उन्नति, प्रगतिको स्थिति जहाँ वृषका लागि बनिराखेको छ। जय रहोस्, शुभ रहोस्, भगवान लक्ष्मी नारायणको कृपा आशीर्वाद सदैव बनोस्। अर्को राशि रहेको छ कर्कट राशि, क्यान्सर जर्निक साइन हुने व्यक्तित्वहरूका लागि अत्यन्त सकारात्मक समय बनिराखेको छ। यस विक्रम सम्वत 2083 साल असाढ महिनाको 11 गतेबाट यहाँहरूका कैयौँ क्षेत्रका कार्यहरू बन्नुको साथमा भाग्यले पूर्णतया साथ दिने देखिएको छ। गरिएका कार्यमा हर्षोल्लास रहनेछ र साथमा जुन कार्य यहाँहरूको धेरै समयदेखि ढिला सुस्ती बनिराखेको थियो, काम बनिराखेको थिएन भने कार्यमा सफलता रहनेछ। भाग्यले साथ दिनुको साथसाथमा कर्कटका लागि भने उन्नति रहनेछ। प्रिय दर्शकवृन्द, यस दिनमा यहाँहरूले स्नान गरेर गङ्गाजलले, सकभर गङ्गाजलले स्नान गर्नुहोला र साथसाथमा यस दिन व्रत उपासना गर्नाले पनि अत्यन्त करोडौँ जन्मको पुण्य फल हामीलाई प्राप्ति हुने गर्दछ। पापहरू नाश भएर जाने गर्दछन्, भाग्यको उदय हुने गर्दछ। यदि यहाँहरूको विदेशको काम बनेको छैन, घर परिवारमा तनाव टेन्सन बाधाको अवस्था बनिराखेको छ भने कार्य सिद्धि रहनेछ, भाग्यले साथ दिनेछ। यहाँहरूका लागि गरिएको कर्म सफल रहनेछ। प्रिय दर्शकवृन्द, अनिवार्य रूपमा गर्नुहोला, अत्यन्त राम्रो र सकारात्मक फल यहाँहरूका लागि मिल्नेछ। जो कर्कट राशिका व्यक्तित्वहरूका लागि यस दिन अत्यन्त उन्नति र प्रगति गर्न सक्ने समय बनेको छ। यहाँहरूले यस दिनमा भगवान विष्णुको मन्त्रहरूको जप गर्नुहोला, शुभ फल मिल्नेछ। पारिवारिक रूपमा सुख समृद्धि बढेर जानेछ यहाँहरूका लागि। र साथसाथमा जो सतत बाधाहरूबाट तनाव टेन्सन उल्झन बनिराखेको थियो, फाइनेन्सियल प्रब्लमदेखि लिएर यहाँहरूको हर चिजमा सकारात्मक परिवर्तन रहनुको साथमा पूर्णतया सफलता प्राप्ति गर्न सक्ने योग बनेको छ जहाँ कर्कट राशिका व्यक्तित्वहरूका लागि। अर्को भाग्यशाली राशि रहेको छ सिंह राशि, लियो जर्निक साइन, जो सूर्यको राशि रहेको छ। प्रिय दर्शकवृन्द, सिंह राशिका व्यक्तित्वहरूका लागि भने व्यापारमा उन्नतिको समय बनिराखेको छ। घर परिवारमा सुख बढ्नुको साथसाथमा यहाँहरूको दाम्पत्य जीवनमा जुन एक प्रकारको तनाव टेन्सन बाधाको अवस्था बनिराखेको थियो भने समय एकदम सकारात्मक रहेको छ। पारिवारिक रूपमा सुख मिल्ने देखिएको छ। र साथमा सिंहका लागि नयाँ क्षेत्रमा कुनै लगानी गर्दै हुनुहुन्छ भने बेटर समय बनिराखेको अवस्था रहेको छ। यहाँहरूको जग्गा जमिन भूमि या कुनै पनि क्षेत्रमा इन्भेस्ट गर्ने सोच बनाइरहनु भएको छ भने कार्य सिद्धि रहनेछ। सफलताको समय जहाँ सिंहका लागि बनिराखेको छ। र साथमा यहाँहरूको रोकिएको जो कर्महरू थिए, जो बन्दै नबन्ने कामहरू बार बार कोसिस गर्दा पनि आफू पछि हट्नुपर्ने या विघ्न बाधाहरू आइदिने त्यो प्रकारको स्थिति बनेको थियो भने सिंहका लागि आजको दिनबाट यहाँहरूका लागि कार्य सिद्धि रहनुको साथमा भाग्यले साथ दिने समय बनेको छ। र साथमा यस दिन एकादशी, निर्जला एकादशीको अत्यन्त परम पवित्र दिन भएका कारणले यहाँहरूले यस दिनमा स्नान पवित्र रहिकन विशेष गरिकन भनेको तुलसीको मठमा दीप जलाउनुहोला, तुलसीको बीज रोपण गर्न सक्नुहुनेछ। अत्यन्त राम्रो शुभ फल प्राप्ति रहनुको साथमा भजन कीर्तन, भगवान विष्णुको नाम उच्चारण गर्नु, मानसिक रूपमा भए पनि जप गर्नु अत्यन्त सकारात्मक र शुभ फल यहाँहरूका लागि मिल्नेछ। जो नबनेका कार्यहरू थिए ती कार्यहरू पनि बन्नेछन्। भगवान लक्ष्मीनारायणको आशीर्वाद यहाँहरूलाई मिल्नेछ। लक्ष्मीनारायण भगवानको कृपा यहाँहरूलाई मिल्नेछ। प्रिय दर्शकवृन्द, सिंह राशिका लागि पनि मालामालको अवस्था बनेको छ। धन लाभदेखि लिएर गरिएका कर्ममा सफलता प्राप्ति हुने समय बनेको छ। अर्को राशि रहेको छ मकर राशि, क्याप्रिकन जर्निक साइन हुने व्यक्तित्वहरू, जो मकर राशिका व्यक्तित्वहरूका लागि आजको दिन अत्यन्त उत्तम रहनुको साथमा यहाँहरूको नयाँ यात्राको सम्भावना बढ्नेछ। प्रिय दर्शकवृन्द, गरिएका कर्म सफल रहनेछन्। पारिवारिक रूपमा सुख वृद्धि रहनेछ र साथसाथमा सुख र समृद्धिको प्राप्ति गर्न सक्ने समय जहाँ मकरका लागि बनेको छ। भौतिक स्रोत संरचना या कुनै पनि बनाउँदै हुनुहुन्छ या किन्ने सोच बनाउनु भएको छ भने यहाँहरूका लागि सकारात्मक समय बनिराखेको छ। घर परिवारमा हर्ष उल्लास बढ्नुको साथसाथमा यहाँहरूको इच्छा चाहना पूर्ति रहनेछ। गरिएका कर्म सफल रहनेछन्। मकर राशिका व्यक्तित्वहरूका लागि प्रिय दर्शकवृन्द, भाग्यले साथ दिनुको साथसाथमा यहाँहरूको जीवनमा बनिराखेको उतार चढाव, तनाव, टेन्सन, बाधा, हैरानी सबै चिजको अन्त्य रहनेछ। मकरका लागि आजको दिनमा यहाँहरूले गर्नुपर्ने कर्म रहेको छ नुहाई धुवाई स्नान पवित्र रहेर सकिन्छ भने व्रत बस्नुहोस्। आजको दिनमा अत्यन्त राम्रो रहनेछ। लसुन, माछा, मासु, लसुन, प्याज यी चिजहरूबाट अत्यन्त टाढा रहनुहोला, ग्रहण नगर्नुहोला, जसले तामसिक बुद्धि दिन्छ। प्रिय दर्शकवृन्द, रिस इगो बढ्ने गर्दछ। आजको दिनमा धेरै रिस इगो या वाद विवादमा यहाँहरू कदापि पनि नफस्नुहोला। मकर राशिका व्यक्तित्वहरूका लागि लाभ र उन्नतिको समय बनेको छ। देश विदेश अन्तर्राष्ट्रिय स्तर यहाँहरू जहाँ जहाँ हुनुहुन्छ यहाँहरूका लागि प्रगति गर्न सक्ने समय, धन लाभको समय बनिराखेको छ। भाग्यले साथ दिनुको साथमा गरिएका कर्ममा जुन असफलता झल्किराखेको थियो यहाँहरूको कार्य सिद्धि रहनेछ। पारिवारिक रूपमा मेलमिलाप रहनुको साथमा यहाँहरूको यात्राको सम्भावना बढेको छ, जहाँ मकर राशिका व्यक्तित्वहरूका लागि लाभ र उन्नतिको समय रहेको छ। अर्को राशि रहेको छ तुला राशि, लिब्रा जर्नी साइन, जो शुक्रको राशि रहेको छ। प्रिय दर्शकवृन्द, तुला राशिका व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2083 साल असाढ महिनाको 11 गते भीमसेनी एकादशी अर्थात् निर्जला एकादशी, तुलसीको दल राख्ने दिन, यस परम पवित्र दिनबाट यहाँहरूको भाग्यमा उन्नति रहनेछ। सबैभन्दा पहिला यहाँहरूको फाइनेन्सियल सेक्टरमा आएका तनावहरू जुन थिए, या कुनै काम गर्दै हुनुहुन्थ्यो या कुनै लगानी गर्दै हुनुहुन्छ या कुनै क्षेत्रमा नयाँ इन्भल्भ आउँदै हुनुहुन्छ भनेपछि यहाँहरूका लागि कार्य सिद्धि रहनेछ। गरिएको कर्म सफल रहनुको साथमा लभ लाइफ, म्यारिड लाइफमा आएका उतार चढाव बाधाहरू हटेर जानेछन्। भाग्यले साथ दिने देखिएको छ, जहाँ तुला राशिका व्यक्तित्वहरूका लागि नाम दाम स्ट्याटस यो सबै चिजहरू प्राप्ति, गुडविल बटुल्न सक्ने समय बनेको छ। यहाँहरूका लागि सोसल वर्क र वर्किङ सेक्टरबाट पनि यहाँहरूका लागि अत्यन्त राम्रो रहनुको साथसाथमा जो विदेशमा हुनुहुन्छ उहाँहरूका लागि पनि बेटर परिणाम, शुभ सफलता, गोल्डेन समय बनिराखेको छ र साथसाथमा यहाँहरूको इच्छा चाहना पूर्ति रहनेछ। आजको दिनमा भगवान विष्णुको ध्यान चिन्तन गर्नु, नुहाइधुवाई स्नान पवित्र रहेर भगवानको चिन्तन गर्नाले अत्यन्त शुभ रहनेछ र साथमा कुनै काम बनेको छैन भने यहाँहरूले आफूले सद्धर्म, दान पुण्यादि कर्महरू गर्नाले पनि अत्यन्त शुभ रहनेछ, जहाँ तुला राशिका व्यक्तित्वहरूका लागि। अर्को राशि रहेको छ कुम्भ राशि, अन्तिम राशि लिँदैछु मैले प्रिय दर्शकवृन्द। यहाँहरूको राशि पनि कुम्भ राशि रहेको छ या कुन कुन राशि रहेको छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। कुम्भ राशिका व्यक्तित्वहरूका लागि पनि आजको दिनमा यहाँहरूको भाग्य सकारात्मक देखिएको छ। गरिएका कर्म सफल रहनुको साथमा उन्नति प्रगति बढेर जानेछ। मनमा हर्ष उल्लास बढ्नुको साथमा गरिएका कर्महरू अत्यन्त सफल रहनेछन् आजको दिनबाट। प्रिय दर्शकवृन्द, यहाँहरूको इच्छा चाहना पूर्ति रहनुको साथसाथमा विशेष गरिकन नयाँ कुनै क्षेत्रमा कार्य गर्दै हुनुहुन्थ्यो भने सफल रहनेछ र साथमा यात्राको सम्भावना यहाँहरूका लागि पूर्णतया बनेको छ। कुम्भ राशिका व्यक्तित्वहरूका लागि नवीन क्षेत्रमा या कोर्ट कचहरी मुद्दा मामिलामा फसिराख्नु भएको थियो भने यहाँहरूको जित निश्चित रहनेछ। विजय उन्नति रहनुको साथमा कुम्भका लागि अत्यन्त हर्ष उल्लासको समय बनिराखेको छ। जय रहोस्, शुभ रहोस्। यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ, कार्य बनिराखेको छैन, तनाव टेन्सन बाधाहरू मनमा आइराख्दछ, मनमा एकोहोरो प्रकृतिको बनिरहन्छ या घर परिवारमा झगडा मात्र भइरहन्छ या पारिवारिक रूपमा तपाईँको चाहिँ जहाँ रिलेसनसिपमा खटपटदेखि लिएर अनेकौँ प्रकारको बाधा, तनाव, टेन्सन आइराखेको छ या फाइनेन्सियल सेक्टरमा उतार चढाव, तनाव, टेन्सन झेलिरहनु परेको छ भनेपछि यहाँहरूले या ग्रह गोचर ले हो भन्ने यहाँहरूलाई जहाँ विश्वास छ भनेपछि 9846647395 मा वाट्सएप म्यासेज चिना कुण्डली हेर्न सक्नुहुनेछ प्रिय दर्शकवृन्द। र साथ।